नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको कार्यक्रम हेल्थ टक शो। हेल्थ टक शोको प्रत्येक एपिसोडमा हामी फरक फरक रोग विशेषज्ञ डाक्टरसँग कुराकानी गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन्, यदि रोग लागिहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त। कहिलेकाहीँ विभिन्न इमर्जेन्सी केसहरू आउने गर्छन्, भवितव्यहरू पर्न सक्छन्। त्यस्तो बेला कसरी उपचार दिन सक्छ एउटा मेडिकल टिमले? मेडिकल टिमले उपचार दिने बेलामा धेरै मानिसहरूलाई जानकार नहुन पनि सक्छ कि कुन हस्पिटलले कस्तो सेवा दिइरहेको छ र कुन प्रदेशमा, कुन क्षेत्रमा, कुन सहरमा कस्तो खालको विशेषज्ञता उपचार हुन्छ, त्यो विषयमा जानकार भएन भने कहिलेकाहीँ हामीलाई समस्या पनि आउन सक्छ। आज यस्तै विषयमा चर्चा गर्न मन लागिरहेको छ। मसँग हुनुहुन्छ आज एकजना फरक विशेषज्ञ हुनुहुन्छ, बर्न एन्ड प्लास्टिक सर्जरी क्षेत्रमा काम गर्नुभएको डाक्टर साहब हुनुहुन्छ, बर्न एण्ड प्लास्टिक सर्जन हुनुहुन्छ पियुस गिरी। डाक्टर साहबलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, welcome to our show.
धन्यवाद, नमस्ते।
यहाँको क्षेत्र चाहिँ नि बर्न एण्ड प्लास्टिक सर्जरी, आगोले पोलेका बिरामीहरूको उपचार गर्दै आउनुहुन्छ।
हजुर। हजुर। हजुर।
र प्लास्टिक सर्जरी पोलेको ठाउँ अङ्गभङ्ग भयो, क्षति भयो, त्यसको आकारै बिग्रिरहेछ, त्यसलाई पनि मेन्टेन गर्नुहुन्छ।
हजुर।
पछिल्लो समय चाहिँ चरक मेमोरियल हस्पिटल पोखरामा आबद्ध हुनुहुन्छ विगत 3 वर्षदेखि।
हजुर।
कस्तो छ यो प्लास्टिक सर्जरी भनेको मान्छेले नबुझिरहेको हुनसक्छ, अथवा यो पोलाइ सम्बन्धी उपचार भन्ने अथवा पोलेको बिरामीहरूले कहाँ उपचार गर्ने त्यो पनि जानकार नभएर आउन सक्छ।
हजुर।
चरकमा के छ, त्यहाँबाट सुरु गरौँ कुरा।
हजुर, पहिला यहाँ चरक मेमोरियल हस्पिटलमा आउनुभन्दा अगाडि चाहिँ प्लास्टिक सर्जरीको यहाँ विशेषज्ञ उपचार चाहिँ गण्डकी प्रदेशमा धेरै अगाडि मात्रै थियो, बिचमा ग्याप थियो। आइएनएफ हस्पिटलहरू हुँदाखेरि चाहिँ त्यहाँ प्लास्टिक सर्जन हुनुहुन्थ्यो, सायद दशकौँ अगाडि हो, पछि चाहिँ हुनुहुन्थेन। अनि म आइसकेपछि चाहिँ विस्तार सुरु गरेको छौँ। अब यसमा हाम्रो प्लास्टिक सर्जरी मध्येमा सबैभन्दा धेरै उपचार हुने चाहिँ एउटा बर्न रिलेटेड हो। बर्नमा भइसकेपछि त्यसको प्रारम्भिक उपचारदेखि लिएर सबै एडभान्स ट्रिटमेन्टसम्म हुन्छ।
सामान्य पोलेको, हातखुट्टामा अलिअलि पोलेकोदेखि लिएर अब शरीर नै डढिरहेको, शरीरको मात्रा, टाउको, अनुहार भनौँ न, शरीरको अङ्ग धेरै ठाउँमै पोलिरहेको छ भने त्यो क्रिटिकल केसलाई पनि चरक मेमोरियल हस्पिटलले उपचार गर्न सक्छ?
हजुर, अहिलेको अब अवस्था हेर्ने हो भने सामान्यतः 40% भन्दा धेरै जलिसकेपछि चाहिँ जुनै सेन्टरमा पनि गए पनि त्यसको उपचारको लागि कठिनाइ त जुनै सेन्टरमा पनि छ नेपाल अधिराज्यभरिमा। त चाहिने आवश्यक पूर्वाधारहरू र विशेषज्ञ र स्टाफ ट्रेन्ड हुन जरुरी हुन्छ। अहिले चरक मेमोरियल हस्पिटलमा चाहिँ त्यसको सबै पूर्वाधारदेखि लिएर स्टाफ र स्पेसलिस्ट पनि भएको भएर चाहिँ जुन रेटमा अरू देशभरि हुन्छ अनि त्यसै गरी चरक मेमोरियलमा पनि हुने सम्भव छ।
ए हजुर, भनेपछि कुनै पनि बिरामी, कुनै पनि घाइते भनौँ न, उसको शरीरमा आगो लागेको छ अथवा कुनै चिजले पोलिराखेको छ, 40% भाग जलेको छ भने त्यो उपचार गर्न सकिन्छ। त्योभन्दा बढी जलेको छ भने उपचार गर्न गाह्रो हुन्छ?
त्योभन्दा उपचार गर्न गाह्रो हुन्छ। अब हाम्रो तथ्याङ्क हेर्ने हो भने, नेपालको तथ्याङ्क हेर्ने हो भने चाहिँ LD50 भन्छ। भनेको अब सिधै अब सुन्दा नराम्रो हुन्छ, तर मृत्यु दर 50% कहिले हुन्छ भन्दाखेरि चाहिँ शरीरको 30% जलेपछि चाहिँ मृत्यु दर 50% भनेर निकालेको तथ्याङ्क छ।
ओके।
अब त्योभन्दा धेरै 40% एउटा ब्यारियर किन भयो भने हामीलाई उपचार गराउनलाई चाहिँ जलेको जुन छाला हुन्छ त्यो जलेको छालालाई हटाएर फेरि छाला राख्ने नै हो। 40% भन्दा धेरै जलिसकेपछि चाहिँ लिएर आउने मिल्ने युक्त छाला चाहिँ कम भएको भएर त्यो चाहिँ एउटा आइरन गेट जस्तो हामी मान्छौँ। त्यो भएर अब तपाईँको प्रश्न एन्सर गर्दाखेरि चाहिँ कठिनाइ चाहिँ हुन्छ, तर श्रम र अनि पूर्वाधार भयो भने सम्भव चाहिँ हुन्छ।
त्यो नेपालको कन्टेक्समा मात्रै गाह्रो हो कि वर्ल्ड वाइज नै जहाँ असाध्यै अत्याधुनिक औषधि उपचार हुन्छ त्यहाँ पनि गाह्रो हुन्छ, 40% भन्दा बढी जलेको छ भने?
40% भनेपछि त अब संसारभरि पनि गाह्रो त गाह्रो हो। त्यो फेरि तपाईँ भन्नुहुन्छ LD50 भन्छ, भनेको 50% मृत्यु दरको रेट कस्तो छ भनेर हेर्ने हो भने चाहिँ हाम्रो नेपालमा 30% भयो। अब चाइना र अब US the first and second country होइन वर्ल्डको हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ 90+ हुन्छ। भनेपछि 90% जलन भएको बिरामी पनि को बाँच्ने पर्सेन्ट चाहिँ 50% भयो। नेपालमा चाहिँ 30%मा चाहिँ 50% चान्स भयो। त्यति अलिकति डरलाग्दो अवस्था नै छ, भिन्नता पनि छ।
ओके। काटेको, चोट लागेको, भाँचिएको अथवा भनौँ न त्यस्तो भन्दा पनि यो जलेको घाउ चाहिँ अलिकति निको हुन त्यसको हिलिङ टाइम लाग्ने अथवा त्यसलाई चाहिँ नि ट्रिटमेन्ट नै अलिकति जटिल खालको हुन्छ। त्यस कारणले मान्छेहरू अलि बढी सशङ्कित हुने, घाउ नै बढी दुख्ने, उपचार हुने गाह्रो हुने, यी खालका कुराहरू हुन्छन्।
हजुर हजुर।
डाक्टर साहबले के भन्नुहुन्छ यसमा?
जलेको बिरामीको चाहिँ अब कस्तो ट्रिटमेन्ट किन फरक हुन्छ भने एउटा अब एकदम ठुलो मेजर एक्सिडेन्ट भएकोसँग कम्पेयर गर्ने हो भने मेजर एक्सिडेन्ट भएको मान्छेहरू चाहिँ अनकन्सियस आउँछ, बेहोस भएर आउँछ कि त अब धेरै नै नराम्रो अवस्थामा आएर चाहिँ त्यो अपरेसनहरू उपचार गर्दै गएर सुधार गर्ने चिज हो। बर्नको उपचार, बर्नको चाहिँ कस्तो हुन्छ भने जल्ने बित्तिकै त्यसले गाह्रो बनाउने होइन। चच्याकहरू नै सबै हेर्ने हो भने चाहिँ मान्छे 90% जले पनि हिँडेर आउन सक्छ, बोल्न सक्छ है। अब त्यसरी त कति मान्छेले त जल्दा जल्दा पनि भिडियोहरू आउट भएको मान्छेहरू पनि छ, आत्मदाह गर्दाखेरिको जुन चाहिँ कन्ट्रोभर्सियल थियो, त्यस्तो अवस्था पनि हुन्छ। तर बर्नले चाहिँ च्याप्दै जाने भनेको केही दिनमा च्याप्दै जाने हो। युजली सबैभन्दा गाह्रो हुने चाहिँ दोस्रो हप्तामा हो।
जस्तो डाक्टर साहबको कुरा गरौँ त पोलेको घाउ छ नि, त्यो निको हुनलाई मासु धेरै नै पोलेको छ भने मासु अन्त शरीरबाट ल्याएर त्यसलाई रिकभर गर्नु पर्यो, सर्जरी गर्नु पर्यो होइन, प्लास्टिक सर्जरी भन्छ।
हजुर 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 हजुर।
त्यो शरीरको अन्य भागको त्यही व्यक्तिको चाहियो, अरू व्यक्तिको त काटेर ल्याउन मिलेन, त्यो त सम्भवै भएन, त्यो त नेपालमा सम्भव भएन।
त्यही व्यक्ति अब नेपालमा सम्भव भएन।
त्यस कारणले उपचार प्रणाली चाहिँ अलिक जटिल नै हो।
हजुर
तर हामी पोखराकै विषयमा कुरा गर्न मन लागेको छ आज चाहिँ।
हजुर
अस्ति भर्खर एउटा घटना घट्यो है, पर्यटन वर्षको सुरुको दिनमा जुन ओपनिङ सेरोमनीमा बेलुनमा आगो लागेर होइन, हाम्रा उपप्रधान तथा अर्थमन्त्रीज्यू विष्णु पौडेलज्यू र हाम्रो पोखरा महानगरपालिका मेयरज्यू धनराज आचार्यज्यू उहाँहरूलाई पोल्यो, केही क्षति उहाँको अनि शरीरमा अङ्गमा अलिकति अनुहारमा केही क्षति भयो।
हजुर हजुर। आगो लाग्यो। हजुर हजुर
त्यो आगोले पोलेको क्षति छ, पीडा छ, दुःख छ, आफ्नो ठाउँमा छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्छौँ हामी। तर एउटा नेपालमा यस्तो रुमर बनिदिरहेछ, यहाँले पनि मेडिकल टिमबाट ती कुराहरू सुनिरहनु भयो होला, के पोखरामा अलिअलि पोलेको उपचारै हुँदैन त?
हजुर
पोखरा त पर्यटनको राजधानी होइन, त्यति विकसित सहर छ होइन, एकदमै सुन्दरताको सबै कुराको नेपालकै ठुलो सहर होइन, महानगरपालिका हिसाबले त नेपालकै ठुलो महानगरपालिका पनि हो।
हजुर हजुर
एक अर्थले पोखरा सुविधा सम्पन्न ठाउँ हुँदाहुँदै पनि पोलेको बिरामीले उपचार पाउँदो रहन्छ भन्ने कुरो चाहिँ नि धेरै ठाउँमा ती कुराहरू सुन्नमा आइरहेको छ। डाक्टर साहबले पनि सुन्नुभयो होला।
हजुर। अब पहिला जुन घटना भयो त्यो त अब दुःखद घटना नै भयो। अब यो जुन चाहिँ भिभिआइपी र भिआइपीहरू भयो अनि त्यसपछि अब अन्त उपचार गर्न जानु भएपछि चाहिँ त्यसले चाहिँ अलिक धेरै डिफ्रेन्ट खालको सिचुएसन खालको क्रिएट गरिदियो, एउटा सोसल प्रेसर पनि भइदियो, सबैतिरबाट अलिकति निरुत्साहित हुने खालको टिका टिप्पणीहरू हुन थाल्यो। जस्तै कि
तपाईँ डक्टरलाई पनि, त्यही विशेषज्ञ डक्टरलाई पनि धेरै प्रश्नहरू आयो, कस्ता खालका प्रश्न गरे मान्छेहरूले?
प्रश्न आयो, अब प्रश्न त एउटा अब घर परिवारबाट पनि प्रश्न आयो होइन कि अब त्यहाँ हुँदै नहुने खालको रहेछ कि अब साह्रै नै अब कामै नगरेको हो कि भन्ने खालको पनि एउटा भयो। दोस्रो चाहिँ अब साथीभाइहरूबाट पनि चाहिँ कस्तो खालको भयो यो होइन, किन उता जानु पऱ्यो, के भयो भन्ने खालको प्रश्न भयो। अब तेस्रो चाहिँ अब अहिले नै उपचार गरिरहेकै बिरामीहरू जो एडमिटेड हुनुहुन्छ, न्युज थाहा पाइहाल्नुहुन्छ होइन, हस्पिटल बिरामी हुनुहुन्छ उहाँ नै हुनुहुन्छ।
तपाईँको हस्पिटलमा जो बिरामीहरू हुनुहुन्छ नि, पोलेको बिरामीहरू,
अब उहाँहरू त अब बाहिरबाट पनि आउनु भएको छ, प्रदेश बाहिरबाट पनि आउनु भएको छ होइन, जिल्ला त अब दाङबाट पनि आउनु भएको छ, त्यसपछि अब हेटौँडाहरूबाट पनि आउनु भएको छ, पूर्व अगाडि झापा इटहरी अनिबाट पनि आउनुहुन्छ, पश्चिम नेपालगञ्ज धनगढीसम्मबाट पनि आउनुहुन्छ होइन।
कुन जिल्लाबाट आउनु भएको छ?
अब यहाँ भएको मान्छेहरूले चाहिँ के अब हामीले झुकाएको जस्तो भन्ठान्ने हिसाबले यसो ठट्टा गरेर पनि सोध्नुभयो कि यहाँ बर्नको उपचारै हुँदैन र भनेर पनि सोध्नुभयो,
तपाईँहरूको उपचारप्रति नै तपाईँको बेडमै सुतिरहेको, उपचार लिइरहेको बिरामीलाई पनि शङ्का हुन थाल्यो।
शङ्का हुने खालको। अब त्यो चाहिँ अब इन्डाइरेक्ट मेसेज भयो, उहाँले ट्रिटमेन्ट अब जो भिभिआइपीहरू हुनुहुन्थ्यो उहाँले ट्रिटमेन्ट त पाउनुभयो, तर अब हामीले झुकाएर त अरू मान्छेलाई लिएर आएर त उपचार गरिरहेको त होइन होइन।
अब भिआइपीहरू उहाँहरूले आफ्नो पहुँच अनुसार केन्द्रमै जाउँ, राजधानीमै जाउँ भन्ने एउटा त्यो वातावरण होला, तर उहाँहरूको चोइसको विषय भयो त्यो पनि।
हजुर हजुर, चोइसको विषय हो।
फेरि त्यति मात्रै नभइकन आगोले पोलेको मात्रै नभइकन अरू मल्टिपल समस्याहरू पनि हुन सक्थ्यो होला स्वास्थ्यमा, ती फरक कुराहरू हुन्।
हजुर
तर पोखरामा आगोले पोलेको बिरामीको उपचार हुँदैन भन्ने जुन चाहिँ नि म्यासेज, त्यो खालको म्यासेज चाहिँ नि एउटा नेसनल्ली स्प्रे भइरहेछ नि, त्यो कुरालाई चाहिँ चिर्नको लागि डाक्टर साहबले चाहिँ यति कुरो बोल्नै पर्छ जस्तो फिल गर्नुभयो, ताकि यहाँका बिरामीहरूले पनि होइन हामीले उपचारिरहेको हस्पिटलमा त होइन कि यो होइन र भनेर शङ्का गर्ने ठाउँलाई पनि तपाईँले क्ल्यारिफाई गर्नु पर्यो होइन।
हजुर, स्प्रे। हजुर हजुर। अब ट्रिटमेन्ट गरेर अब डिस्चार्जै हुने दिनमा पनि अब त्यस्तो प्रश्न आउँदाखेरि चाहिँ अलिकति अचम्मै लाग्दो रहेछ होइन।
ओके।
अनि अब त्यसो फकाउनु पर्ने झुकाउनु पर्ने हामीलाई आवश्यक त छैन, हामीले उपचार त ठिकै गरिरहेछ, त्यही पनि त्यसको रिप्रकसन हुन्छ, त्यसको तरङ्ग चाहिँ त्यहाँसम्म पुग्दो रहेछ।
जस्तो एउटा पोलेको बिरामी उसको चाहिँ नि अनुहारमा शरीरमा पोलिराखेको छ, तर उसका अरू दीर्घ रोगहरू पनि हुन सक्छन्, मुटुको समस्या हुनसक्छ, डायबिटिजदेखि लिएर अन्य कुराहरूको औषधि सेवन गरिरहेको हुनसक्छ बिरामी।
हजुर हजुर हजुर
त्यस्तो बिरामीहरूलाई मैले पोलेको निको पार्न सक्छु, म चाहिँ नि बर्न स्पेसलाइज्ड हो, मैले चाहिँ त्यो हेर्छु भनेर मात्रै पनि त सम्भव भएन होला नि त, अरू मल्टिपल केसहरूलाई पनि प्यारालली नै हेरिदिनु पर्ने हुन्छ होला नि त।
हजुर
के छ त्यस्तो उपचार पनि सम्भव हो हामी कहाँ?
हजुर। अनि उपचार त अब केस बाई केस बेसिस हेर्नु पऱ्यो, 100% सबै हुन्छ भन्ने पनि छैन, तर हुँदै हुँदैन भन्ने पनि छैन। त्यो एउटा टिम चाहिन्छ बर्न उपचार गर्दाखेरि चाहिँ। अब एउटा प्लास्टिक सर्जन पनि चाहियो।
हार्टबिट बढिरहेको हुनसक्छ, अन्य मल्टिपल केसेसहरू आउन सक्छन्, टिमले नै गर्नु पऱ्यो नि त्यो बेला चाहिँ।
हजुर हजुर हजुर, टिमले नै गर्नु पऱ्यो। अब मेडिसिनको अनि त्योसँग सुपर स्पेसलिटीहरू हुन्छ, जस्तै मुटुको हेर्ने कार्डियोलोजिस्ट, किडनीको हेर्ने नेफ्रोलोजिस्ट, होइन। त्यसरी हेर्ने चिज। अब सर्जरीकोमा पनि अब जेनरल सर्जरी भयो, प्लास्टिक सर्जरी, विविध सुपर स्पेसलिटीहरू भयो लगतै त्यो ट्याकल गर्न सक्ने टिम खडा भएको भएर पनि गर्न सकिने भन्ने खालको हुन्छ।
आम मानिसले उपचार पाउने बेलामा कसैलाई पोलिहाल्यो होइन, अब हाम्रो क्षेत्रको यहाँले डाक्टर साहबले भर्खरै भन्नुभयो दाङबाट बिरामीहरू आएको छ, हेटौँडाबाट बिरामीहरू आएको छ होइन, अब अर्को प्रदेशको तिनीहरू त होइन गण्डकी प्रदेशभन्दै बाहिरबाट आएको छ, बागमती प्रदेशबाट आएको छ, उता लुम्बिनी प्रदेशबाट आइरहेको छ भने पोखराकै मान्छेहरू पनि एक खालको एउटा जानकार नहुँदाखेरि होइन, कतिपय अब कसैलाई त्यो दुर्घटना भइहाल्यो भने मानिसहरूले चाहिँ रिसेन्टली नजिकै उपचार पाइँदैन कि भन्ने चाहिँ त्यो खालको शङ्का छ भने आज त्यो शङ्कालाई चिर्नुपर्छ भन्ने विषयले डाक्टर साहबमा जुटिरहेका छौँ।
अरू हजुर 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 हजुर
र अब जस्तो मुटुमा पनि समस्या छ र आगोले पनि पोलिरहेको छ, त्यो बिरामीलाई यहाँको हस्पिटलमा कार्डियोलोजिस्ट डिएम साथै यहाँले चाहिँ नि एउटा प्यारलली होइन एउटा टिम बनेर चाहिँ उपचार गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर, गरि पनि रहेछौँ। अब चरक मेमोरियलमा त अब कार्डियोलोजिस्ट पनि दुईजना हुन्छ, अब डिएम पनि गरेको, पिएचडी पनि गरेको डाक्टर साहबहरू हुनुहुन्छ।
हजुर हजुर
त्यही भएर अब मुटु सम्बन्धी नै गर्ने भने दुईजना विशेषज्ञ सुपर स्पेसलिस्ट अब एउटै हस्पिटलमा पोखरामा अब नहोला। त्यो सबै हेर्दाखेरि उपयुक्त भनेर टिम चाहिँ इनफ छ, उपकरण पनि इनफ छ, इन्फ्रास्ट्रक्चर पनि इनफ छ।
हजुर।
त्योसँग अब अरू केही प्रब्लमहरू भएको अरू स्पेसलिस्टहरू पनि हुनुहुन्छ, मैले अब नामै तोकेर त भनिनँ होइन, तर अब चाहिने जुन चाहिँ सुपर स्पेसलिस्टहरू हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ।
अब डाक्टर साहबलाई के लाग्छ, यो जटिल केसहरूमा हामी उपचार दिन रेडी छौँ, हामी चाहिँ नि एउटा अलिकति धेरै अत्याधुनिक इन्फ्रास्ट्रक्चरको चाहिँ नि साथमा उपचारमा तल्लीन छौँ, हामी खटिराखेका छौँ, हामी चाहिँ तयारी अवस्थामा छौँ, तर आम मानिसहरूलाई चाहिँ नि त्यो जानकारी नभइरहँदाखेरि अथवा त्यो बारेमा चाहिँ कुनै ज्ञान नहुँदाखेरि हामीले चाहिँ आम मानिसहरूलाई चाहिँ एउटा सूचना सम्प्रेषण गर्नुपर्ने रहेछ, हस्पिटलहरूको टिमले पनि होइन आफ्नो स्पेसलाइजको बारेमा एक्सपोज गर्नु पर्दो रहेछ, अलि धेरै जनचेतना फैलाउनु पर्दो रहेछ जस्तो महसुस गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, त्यो चाहिँ महसुस गरिरहेको छौँ। अब पहिलेदेखि आएबाट पनि अब जनचेतनाहरू चाहिँ गर्न त गरिरहेको छौँ हामीले। अब अस्पतालमै पनि भर्खरै पछिल्लो बुधबार नै पनि यो बर्न रिलेटेड सिएमई चाहिँ गरेको थियो।
हजुर।
अब त्यसरी चाहिँ अब आफ्नो टिम बिल्डिङ र क्यापेसिटी बिल्डिङ र आफ्नो सबै चेक गर्ने, क्वालिटी चेक गर्ने काम त भइ नै रहेछ। प्लस अब रिसर्चहरू गराउनलाई अनि अरू अनुसन्धानहरू गराउनलाई आइआरसी गराउने, आइआरसीको सेटअप गराउने, जर्नलहरू सेटअप गराउने, त्यो सबै पनि अगाडि चाहिँ बढिरहेछ हस्पिटलमा।
अब कतिपय अवस्थामा के हुन्छ भने एउटा हस्पिटलमा भएको सेवा सुविधालाई अर्को हस्पिटलले, अर्को हस्पिटलको डक्टरले नै पनि त्यहाँ त्यस्तो खालको सेवा सुविधा छ, तपाईँ त्यहाँ जान सक्नुहुन्छ भनेर रिफर नगरेको अवस्था नै भेटिन्छ।
हजुर हजुर
यो मैले आज होइन धेरै वर्ष पहिलादेखि नै होइन आफ्नो प्रतिस्पर्धी सोच्या हो कि अथवा चाहिँ के हो, बरु काठमाडौँ पठाइदिने, बरु बाहिरै पठाइदिने, त चाहिँ फलानुकोमा जाऊ भनेर डक्टरहरूले अथवा कुनै हस्पिटल प्रशासनिक डक्टरले ठ्याक्कै नजिकैको हस्पिटलमा रिफर गर्ने बानी चाहिँ त्यति नपरिसकेको त्यो पनि महसुस हुन्छ कहिलेकाहीँ।
हजुर, धेरै।
तपाईँलाई कस्तो महसुस हुन्छ?
अनि त्यस्तो हुनसक्छ होइन, अब धेरै केसमा पनि हुनसक्छ।
यो केसमा होइन, धेरै केसमा पनि।
तर अब म जहाँ पढेँ त्यो त्यहाँ त्यो मल्टी स्पेसियालिटी हस्पिटलहरू नै थियो। मैले जहाँ काम गरेँ त्यो मल्टी स्पेसियालिटी हस्पिटल नै थियो, भनेको विविध अरू सब स्पेसियालिटी भएको सबै टिम मिलेर गर्नुपर्ने। अब जहिले पनि याद गर्नुपर्ने कोटेसन भनेको चाहिँ alone you can go there fast but together further. So अब एक्लै गर्ने, सबै मै गर्छु भन्ने हो भने चाहिँ छिटो चाहिँ पुगिन्छ, तर धेरै टाढो पुगिँदैन होइन। अब यसरी नै टिम बिल्डिङ गर्ने भनेको रिफर पनि टिम बिल्डिङ हो।
हो हो हो,
अब मैले नै सबै सुगर प्रेसर नाप्नुपर्छ भन्ने जरुरी छैन होइन।
छैन छैन,
म जे स्पेसियालिटी हो त्यही नै गर्छु, मेरो आफ्नो टिम पनि हुन्छ होइन। अब जेमा मलाई हेल्प चाहिन्छ त्यो त्यसरी गर्नु भने चाहिँ टाढा पुगिन्छ, छिटो पुग्नु छैन, टाढा पुग्नु छ।
टाढा पुग्नु छ। आखिर डक्टरहरूको कोअर्डिनेसन हुनु, हस्पिटलहरूको होइन एकाअर्कामा कोअर्डिनेसन हुनु, सहकार्य हुनु भनेको आम बिरामीको जीवन रक्षाको लागि त हो नि।
हजुर
त्यो एउटा सेल्फ बिजनेसको लागि मात्र नभइकन आम मान्छेहरूको जीवन बचाउने कुरामा त व्यक्तिहरू चाहिँ कोअर्डिनेट हुनु पनि त जरुरत छ नि, होइन?
हजुर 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 हजुर। अब त्यस्तो भेटिन्छ। अब कोही एकजना पनि साह्रै दुःखद लाग्दो कथा पनि छ। अब एउटा सानो सानो बच्चा थियो जसको चाहिँ अब ब्रेकियल प्लेक्सस इन्जुरीहरू भन्ने हुन्छ, जुन चाहिँ नर्भ चुटिएको हुन्छ।
प्लिज प्लिज सेयर गर्नुहोस् न।
अब उहाँ चाहिँ अब पोखराकै मान्छे, यहीँ नजिकैको सहरभित्रै भएको, उहाँ धेरै ठाउँ डुल्नु भएछ। अन्तिममा गएर इन्डियाको पनि धेरै ठाउँ जानुभएछ, पटना पुग्नु भएछ र पटनामा भएको डाक्टर साहबले चाहिँ पोखराको हो घर, पोखरामै हुन्छ त, किन यहाँसम्म आउनुभयो भनेर। अनि एक वर्षपछि उहाँ आफ्नो बच्चा लिएर चाहिँ आइपुग्नु भएको थियो।
तपाईँसँगै आइपुग्नु त्यो पोलियोको केस है।
हजुर। अब त्यो कुरा भन्दैन होला, इन्डियाको पटनाको डाक्टरले भनिदिनु
यस्तो कहिलेकाहीँ त्यो हस्पिटल सञ्चालकहरूले पनि आफूसँग भएको सेवाको लागि चाहिँ नि मेरोमा यो यो खालको सेवा छ है, यो हाम्रो हस्पिटलमा यो यो सेवा छ भनेर त्यसलाई चाहिँ आम मानिसबिच पुर्याउनु पनि जरुरत छ कि।
भयो। अब हजुर, त्यो जरुरी छ, थाहा नभए अब
थाहा नपाएर पनि त हुनसक्छ नि। म त्यो फलाना हस्पिटलमा जान्न, त्यो हस्पिटल मलाई मन पर्दैन होइन कि त्यो उपचार त्यहाँ छैन, त्यो उपचार छ भन्ने कुरो ज्ञानै नभएर पनि मान्छे भौतारी र टाढा हिँडिरहेको हुन्छ।
हजुर,
त्यो जानकारी दिनु, सेवाको बारेमा एक्सपोज गर्नु चाहिँ इम्पोर्टेन्ट हो एउटा कुरा।
एक्सपोज गर्नु एकदमै इम्पोर्टेन्ट छ। अब स्पेसली यो अब जलन रिलेटेडकोमा जब विशेषज्ञ नै कम छ, कामको लोड धेरै छ होइन। कस्तो छ भने नेपालमा वर्षेनी अब पहिला 55,000 जति थियो भने अब लगभग तथ्याङ्कमा चाहिँ अब 1 लाखसम्म बढिसक्यो वर्षमा जलन हुने रिलेटेडमा। अनि यो एक्सिडेन्ट चाहिँ थर्ड मोस्ट कमन एक्सिडेन्ट हो नेपालभरिमा होइन।
हजुर हजुर
अब अङ्गभङ्ग भएर कामै गर्न नसक्ने अनि राज्यप्रति भार भएर भनेर भर परेर सहयोग लिनुपर्ने अवस्था चाहिँ 5%ले यसले कन्ट्रिब्युट गर्छ। भनेको राज्यमा पनि धेरै भार पर्छ यसले गर्दाखेरि। अब यही रिलेटेड जनचेतना चाहिँ छैन फेरि होइन। अब यो गराउन त अब सुरु गरिरहेको छ। अब यस्तै यस्तै केसले बेला बेलामा बखतमा अब बोल्दाखेरि चाहिँ अलिकति जनचेतना जस्तो चाहिँ हुन्छ, तर पहिला चाहिँ त्यति पनि थिएन।
हजुर। पोखराको सवालमा हेर्दाखेरि बर्न एन्ड प्लास्टिक surgery specialist कति जति हुनुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँहरू?
बर्न एण्ड प्लास्टिक सर्जरी चाहिँ म एकजना भएँ। त्यसपछि यता ग्रिन पास्चर्समा डाक्टर सुरज पनि हुनुहुन्छ।
ए हजुर। नेपालभरि कति हुनुहुन्छ?
नेपालभरि लास्ट इयरको गणनामा चाहिँ 23 जना थियो, 23 जना हुनुहुन्थ्यो, अब बढ्दैछ अलि।
जम्मा 23 जना हुनुहुन्छ। ओके। अब यो असाध्यै दुर्लभ सङ्ख्यामा है नेपालभरिको चाहिँ नि burn and plastic surgery specialist डक्टरहरू जम्मा 23 जना मात्रै हुनुहुन्छ।
हजुर, plastic surgery हजुर 23, हजुर हजुर।
पोखरामा रियरली 2 जना हुनुहुन्छ। सो तपाईँले यस्ता घटनाहरू घटेर आएको बिरामीलाई उद्धार गरेर निको बनाएर घर फर्काएर उहाँहरूले दिएको रेस्पोन्स दिँदाखेरि कस्तो महसुस गर्नुहुन्छ?
अनि त्यो एकदम खुसी लाग्छ, एकदम खुसी। अब कतिजनाले चाहिँ आफूले एक्सप्रेस गर्न सक्नुहुन्छ र धन्यवाद भन्नु जानुहुन्छ, कतिजनामा चाहिँ अब एक्सप्रेस गर्न नसके पनि उहाँको खुसी देखेर नै आफू खुसी हुने
मानौ उसको अनुहारको रूप रङ्गै बदलियो, पुरै त्यो एउटा मासुको आकार भनौँ न होइन, सबै पोलेर गइसकेको छ।
रूप।
तर त्यस्तो मान्छेलाई पनि शरीरको अन्य भागको मासु ल्याएर फेरि मेन्टेन गरेर सर्जरी गरेर ब्याक टु नर्मल पहिलाको जस्तै बनाउन सक्ने सम्भावना कस्तो हुन्छ?
हजुर हजुर। अब सधैँ त अब हुँदैन, अब लगभग बनाउने हो।
अब भगवान्ले नै बनाएको जस्तो त हामी सर्जनहरूले मानिसले बनाउने त कल्पनाको कुरा पनि भएन, तर केही आकार चाहिँ दिने हो ताकि झट्टै थाहा नपाओस्, उसलाई पनि आफू सोसल सिचुएसनमा अब मिल्नलाई, घुम्न फिल गर्नलाई नर्मल फिल गराउने चाहिँ सम्म पुऱ्याउन सकिन्छ।
ओके डाक्टर साहब, यो पोल्नुबाट बच्ने सम्भावना मान्छेले अलिकति त्यसको सावधानी भनौँ न कसरी अपनाउन सकिन्छ?
हजुर। हजुर।
धेरै बिजुलीका करेन्टहरूबाट, आगोबाट भनौँ न, अथवा कुनै तातो पानीबाट, तातो पदार्थबाट यसरी डामिने पोलिने सम्भावनाहरू असाध्यै हुन्छन्। त्यसबाट अलिकति मान्छे कन्सियस रहन अथवा त्यो सतर्कता अपनाउने उपायहरू के हुन सक्छ?
सो अब यसमा एउटा त एजुकेसनै हो। एजुकेसन भनेको कुन चाहिँ चिज चाहिँ डरलाग्दो हो होइन, नाङ्गो तार छुने, चल्ने, खेलाउनेदेखि लिएर अब ग्यासहरूको कसरी सञ्चालन गर्ने, ग्यास बलेको बेलामा कसरी चाहिँ बच्ने, त्यो कुराहरू थाहा पाउनु पऱ्यो। अर्को डेन्जरस चिजहरू अब जस्तै अस्ति यो उद्घाटनमा अब हाइड्रोजन जुन चाहिँ युज गरियो बलुन इन्फ्लेट गर्नलाई, त्यो चिजहरू चाहिँ युज गर्न नआउनु पर्ने, त्यसको सट्टा आगोले झिल्का पर्दा पनि नपड्किने खालको युज गर्नुपर्ने, त्यो एउटा एजुकेसन।
कुन ग्यास ठिक थियो?
ग्यास चाहिँ अब अनुमान मात्रै गर्ने हो होइन, हामीले अब हेरेर अनुमान मात्रै गर्ने हो, प्रयोग गर्ने चाहिँ धेरै जसो हिलियम हो जुनमा चाहिँ आगो सल्किँदैन। तर अब सोसल मिडियाहरूमा अरूमा सजेसनहरू हेर्दाखेरि र अनुमान पड्केको अनुमान गर्न चाहिँ सक्दाखेरि हाइड्रोजन होला भन्ने अनुमान छ।
त्यो दुर्घटना हुनु भनेको टेक्निकल्ली त्यो आयोजक कमिटी जोसुकै होस् अथवा जुन छ नि त्यो टिम छ नि, त्यो आगोसँग अथवा त्यो चाहिँ नि करेन्टसँग कोअर्डिनेसन गर्न नजान्नु त्यसको अनभिज्ञता नै हो, त्यो ज्ञान नहुने नै हो,
त्यो अब कसले चाहिँ त्यो सबै कुरा जिम्मेवारी लिन्छ त्यो चाहिँ अब थाहा भएन, तर त्यो दुइटा सँगै चाहिँ मिलाउनु नहुने।
नहुने नै हो।
हजुर,
भनेको एजुकेसन is very important.
Education important हरेक कुरा
हरेक कुराको एजुकेसन, त्यो युनिभर्सिटी गएर पढेको एजुकेसन होइन कि मान्छेले व्यवहार गर्दाखेरि, काम गर्दाखेरि त्यसको चाहिँ सावधानीपूर्वक काम गर्न सकेन भने त्यो पनि एजुकेसनको कमी नै मानिन्छ।
होइन। हजुर, एजुकेसन। अर्को प्रिभेन्सनमा चाहिँ इन्जिनियरिङ। इन्जिनियरिङ भनेको यो एउटा चिज चाहिँ यो नाङ्गो तार हाई टेन्सन माथि घरको छेउबाट पास हुनुको सट्टा भूमिगत बनाउने एउटा भयो। दोस्रो भनेको चाहिँ यो सेफ्टी लकहरू भएको ग्यासको चुलोहरू भयो। तेस्रो चाहिँ अब बच्चाहरूले नभेटाउने खालको अवस्थामा राख्ने तातो पानी तथा दाल चियाहरू चाहिँ अलिक हाइटमा बनाउने त्यो इन्जिनियरिङ खालको कन्सेप्ट भयो। अनि ग्यासको चुलो बाहिर राख्ने कि त भूमिगत राख्ने कि त पाइप घरमा राख्ने खालको त्यस्तो खालको इन्जिनियरिङ मेथडले पनि चाहिँ बचाउन सकिन्छ। तर अहिलेको रिसेन्ट हालतले चाहिँ के देखायो भने अब कोही पनि चाहिँ त्यस्तो सेफ हुँदैन, जति ठुलो मान्छे भए पनि जति साधारण मान्छे भए पनि जसलाई पनि हुन चाहिँ सक्छ।
सेफ्टी मेजर्स चाहिँ नै इम्पोर्टेन्ट कुरा रह्यो।
इम्पोर्टेन्ट। हजुर
डाक्टर साहब, अब आजको इस्यु चाहिँ हामीले विशेष गरी पोलिहाल्यो भने, कुनै पनि पदार्थले पोलिहाल्यो भने व्यक्तिको उपचारको लागि गण्डकी प्रदेशमा पोखरामा कहाँ कसरी उपचार गराउन सकिन्छ त्यो जानकारी दिन नै हामी कार्यक्रममा जुटिरहेका छौँ।
हजुर हजुर हजुर।
कार्यक्रमको अन्तमा चरक मेमोरियल हस्पिटलले कहिलेदेखि उपचार सुरु गर्यो र कस्ता कस्ता प्रकारका समस्याहरूलाई उपचार दिन सक्छ त्यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न।
ए हुन्छ। अब बर्नको ट्रिटमेन्ट त पहिला पनि म आउनुभन्दा अगाडि पनि चाहिँ हुन्थ्यो, सर्जरीको टिमहरू त्यहाँ हुनुहुन्थ्यो। अब त्यो अलिक विशेषज्ञ खालको हिसाबले चाहिँ म आएपछि चाहिँ अझै अलिकति रफ्तारमा गएको मात्रै हो होइन। सानोतिनो बर्नहरू त पहिला पनि उपचार भएको, अब अहिले चाहिँ अलिकति धेरै बर्न भएको, ठुलो खालको सर्जरी गर्नुपर्ने, अब जटिल खालको र अरू सब स्पेसालिटीलाई पनि इन्भल्भ गराएर चाहिँ अगाडि बढ्न सक्ने हिसाबले चाहिँ अगाडि बढेको छ।
पोखरामा यस्तो समस्याहरू आयो, पोलिएका घटनाहरू आए, यस्ता दुर्घटनाहरू आए भने यहीँ उपचार सम्भव छ, काठमाडौँ गइहाल्नुपर्छ भन्ने चाहिँ छैन हो?
हजुर हजुर छैन।
ओके, अन्त्यमा के भन्नुहुन्छ अब?
अन्त चाहिँ अब जलन चाहिँ अब जसलाई पनि हुनसक्छ, आफ्नो केयर गर्नु। अनि एउटा इम्पोर्टेन्ट मेसेज भनेको चाहिँ जल्ने बित्तिकै पनि हस्पिटल दौडिहाल्ने पनि होइन, 20 मिनट जति चाहिँ आगोले पोलेको छ भने पनि धाराको पानीमा 20 मिनट चाहिँ त्यो जुन पोलेको ठाउँ छ त्यसलाई कन्टिन्युस पानी हालिराख्नुहोस्, केही पनि नलाउनुहोस्।
चिसो पानी राखिराख्ने।
हजुर, चिसो पानी, धाराको पानी, आइस होइन, धाराको पानी कन्टिन्युस 20 मिनटसम्म त्यो पोलेको भागमा बगाइराख्नुहोस्, बाल्टिनमा पनि होइन।
त्यो गराएर आउनुभयो भने चाहिँ फर्स्ट डिग्रीबाट सेकेन्ड डिग्री, सेकेन्ड डिग्रीबाट थर्ड डिग्री र थर्ड डिग्रीबाट फोर्थ डिग्री हुनबाट चाहिँ बचाउँछ।
अरू केही पनि नलगाउने?
केही पनि नलगाउने। अब सामान्यतः लगाउने यहाँ घिउ कुमारी लगाउने, टमाटर लगाउने अथवा केही पात लगाउने, केही जे भए पनि एन्टिबायोटिक केही लगाउने, त्यो नगर्ने।
दुर्घटना स्थलमा घिउकुमारी त भेटिँदैन होइन, अब त्यो दौडधुप खोज्दैमा टाइम लाग्छ। इमिडिएट ट्रिटमेन्ट फर्स्ट एड भनौँ न, इमिडिएट फर्स्ट एड भनेकै चिसो पानी, धाराको पानी लगाइराख्नु।
पानी लगाउनु पऱ्यो। अब अरू ठाउँहरूमा यो औँठी अनि त्यसपछि कानमा टप बालाहरू लगाएको छ भने त्यो निकाल्ने।
ओके, मेटल्सहरू राख्नु भएन?
मेटल पनि राख्नु।
ओके, डाक्टर साहबको यो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो र यो पोलेका बिरामीहरू उपचार गर्ने पद्धतिको बारेमा, हाम्रो सेवाको बारेमा प्रकाश पारिदिनु भयो, यसको लागि thank you very much.
धन्यवाद हजुरले समय दिनुभएकोमा।
Thank you much more. दर्शकवृन्द, आज कुराकानी रह्यो पोखरामा पनि चरक मेमोरियल हस्पिटलबाट कुनै पनि पोलेका बिरामीहरूलाई उपचार हुन्छ, यो जानकारी यहाँहरूमाझ पस्किन कोसिस गरिराख्यौँ र यहाँले सुन्नुभयो। र यदि कसैलाई त्यस्तो घटना नघटोस्, यदि दुर्घटनावश, संयोगवश आगोले पोल्यो अथवा कुनै पनि पदार्थले पोल्यो र उपचार गर्नु पर्यो भने चरक मेमोरियल हस्पिटलमा यहाँहरूले सेवा पाउन सक्नुहुनेछ। यो जानकारी साथै आजको कार्यक्रम हेल्थ टक सोबाट म पनि आज्ञा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।